सम्पूर्णमा नमस्कार, मेरो नाम सिपासानी थापा। मैले युट्युब च्यानल खोलेको छु। सबैजनाले मेरो युट्युब च्यानलमा गएर भिडियोहरू हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मैले ब्ल्याङ्केट सुरुवालबाट हजुरहरूको लागि एकदमै राम्रो टी-सर्ट बनाएर देखाएको छु। हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, हेरिदिनु होला भन्न चाहन्छु।
हजुरहरूले यति राम्रो ब्ल्याङ्केट सुराल किन काटेको होला भन्नुहुन्छ होला। हामीले ब्ल्याङ्केट सुराल धेरै लगाइसकेपछि बिचको भाग हाम्रो धेरै फाट्ने, फाटेको साइडमा हामीलाई सिलाउन पनि गाह्रो हुन्छ। जुन बिचको भागमा च्यातिएको छ भने चाहिँ सिलाउन सजिलो हुन्छ। साइड साइडमा कुनै सिलाएको भागभन्दा अर्को साइडबाट च्यातिने भएको कारणले गर्दा कतिपयले यो ब्ल्याङ्केट सुराल नयाँ भए तापनि धेरैजनाले फ्याँकेको पनि देखिरहेको छु मैले, होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि यो भिडियो हेरेपछि हजुरहरूले ब्ल्याङ्केट सुराल फ्याँक्नु हुँदैन, किनकि हजुरहरूले मैले बनाएको जस्तै गरेर यस्तो राम्रो टी-सर्ट पनि बनाउन सक्नुहुन्छ। हजुरहरूले सोच्न पनि सक्नुहुन्न होला कि यो भिडियो मेरो अन्तिमसम्म हेर्नुभयो भनेपछि हजुरहरूले राम्रो टी-सर्ट बन्दो रहेछ भन्नुहुन्छ।
अनि हजुरहरूले मैले कसरी काटेको छु, कुन साइडमा सिलाएको छु त्यो पनि ध्यान दिएर हेर्नुहोला।
सुरुवालको तलको भाग जुन छ नि त्यो चाहिँ हामीले इलास्टिकलाई काटेर छेउछेउमा हजुरहरूले सिलाउनुहोला। सिलाइसकेपछि जुन बाउलाको भागमा एकदमै राम्रो देखिन्छ। यसरी नै हजुरहरूले सिलाउनुहोला। मैले मेसिनमा चाहिँ सिलाएर देखाएको छैन, यो तरिका मात्रै देखाइदिएको छु हजुरहरूलाई सजिलो हुन्छ भनेर। हजुरसँग ब्ल्याङ्केट सुरुवाल छ भने पनि नजिकै टेलर्सहरूमा कसैलाई यो भिडियो देखाए पनि यसरी सिलाउनु भनेपछि उहाँहरूले मजासँग सिलाइदिनुहुन्छ। एकदमै इजी छ, त्यति गाह्रो पनि छैन। हजुरले जुन साइड साइडमा हाम्रो यो गेडिसको भाग छ नि, कम्मरको भागमा, त्यसमा चाहिँ हजुरले त्यो पनि सिलाउने। सिलाइसकेपछि हजुरले टाग लिएर हाल्न सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। मैले व्हाइट कलरमा हालेको छु। हजुरहरूको अब सुरुवाल कस्तो छ होइन, त्यो अनुसारको हजुरहरूले मिलाएर हाल्न सक्नुहुन्छ। जुन अर्को साइडमा छ हजुरले त्यसमा चाहिँ त्यो भागलाई पनि सिलाउने। सिलाइसकेपछि हजुरहरूले मैले चाहिँ ब्लेडले काटेको छु। यसरी जुन टाँकको भाग बनाएको मैले कैँचीले नकाटेर ब्लेडले काटेर देखाएको छु। हजुरहरूले कैँचीले पनि काटेर देखाउन सक्नुहुन्छ। यसरी काटेर यो बिचको भागलाई यसरी टाँक लगाएर देखाएको पनि छु मैले। यसरी बनाउनु होला, एकदमै राम्रो देखिन्छ। मैले लगाएर पनि देखाएको छु मेरो भदैनीलाई, हेर्न सक्नुहुन्छ उनलाई कस्तो देखिएको छ भनेर। हजुरले यो ब्ल्याङ्केट सुरुवालबाट बनेको भनेर पनि विश्वास नगर्ने खालको देखेको छ। हेर्नुहोस् न कति राम्रो देखिएको छ। वाउ, एकदमै राम्रो देखिएको छ। मलाई त मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।